दर्शक श्रोताहरू, रेडियो हाम्रो पाइला, युगावन दैनिक, पाइला टिभी, युट्युब मार्फत संसारभर प्रसारण हुने जाजरकोट बहस कार्यक्रम आज हामी फरक स्थानमा रेकर्ड गर्दैछौँ। विगत 6 वर्षदेखि निरन्तर चलिरहेको हाम्रो जाजरकोट बहस प्राविधिक कारणले केही समय रोकिएको कुरा यहाँहरूलाई जानकारी छ। आजको जाजरकोट बहस कुशे गाउँपालिका वडा नम्बर 9 का नवनिर्वाचित अध्यक्ष देविका आरसी स्थानीय निकाय निर्वाचनमा सफल महिला उम्मेद्वारका रूपमा परिचित हुनुहुन्छ। नेता मात्रै नभइकन उहाँको पहिचान व्यावसायिक पहिचान पनि छ। पछिल्लो चरण नेताले व्यापार गर्नु हुँदैन, नेता नेता मात्रै हुनुपर्छ, गफ मात्रै गर्नुपर्छ भन्ने भ्रमलाई उहाँले पर्दाफास गरेर अहिलेको बेरोजगारी युवा जमातलाई सन्देश दिने उद्देश्यले व्यावसायिक कृषिमा पनि उहाँको संलग्नता रहेको हामीले बुझेका छौँ। जाजरकोट बहस कार्यक्रम एउटा फरक स्थानमा हामीले रेकर्ड गरिरहेका छौँ। स्टुडियोभन्दा बाहिर उहाँकै निवासमा रेकर्ड गरिरहेका छौँ। दर्शक श्रोताहरू, विकास निर्माण र अहिलेको समृद्धिका विषयमा प्रधानमन्त्री केपी ओलीको समृद्धिको कुरा देशभरि चलिरहेको बेला उहाँ विश्व आर्थिक सम्मेलनमा भाग लिन स्विजरल्यान्ड जानुभएको छ र ठाउँ ठाउँमा गाउँ गाउँमा गाउँपालिकाका बैठकहरू भएका छन्। स्थानीय निकायमा एउटा छुट्टै चहल पहल बढेको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस विकास भएन, सरकारको गतिशीलता आएन भनेर संसदमा व्यापक आवाज उठाइरहेको छ। यस्तो बेलामा हामी अन्तर्वार्ता, अन्तर्संवाद र विकासको सन्देशलाई अगाडि बढाउने उद्देश्यले कुशे गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष देविका आरसीसँग अन्तर्संवादमा छौँ। आजको कार्यक्रम सुरु गर्न जाजरकोट बहस कार्यक्रमको प्रस्तोता म प्रकाश देवकोटा अनुमति चाहन्छु र आजको कार्यक्रमका अतिथि देविका आरसीलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु सर।
यति बेला के गर्दै हुनुहुन्छ?
म अहिले एउटा सानो घरको काम भ्याएर मिटिङमा जाने तयारीमा बसिरहेको।
बैठक नियमित बैठक हो कि
नियमित हुँदैन, संस्थाको आकस्मिक।
यसमा के के निर्णय हुने अनुमान गरिएको छ?
यसमा पोषणको कार्यक्रम छ। संस्थाको पोषणको कार्यक्रममा पोषणकै सरहरू
भनेपछि हजुर निर्वाचित भएको एक वर्ष पुरा भयो।
1.5 वर्ष भइसक्यो भनौँ न।
हो, एक वर्ष पुरा भएर पनि 6 महिनाको नजिक नजिकमा पुगेको छ। यो यति लामो अन्तरालमा निर्वाचन हुनुभन्दा पहिला यहाँले प्रतिबद्धता गरेका कतिपय कुराहरू थिए, त्यसमध्ये कति पुरा भए र कति पुरा हुन बाँकी छ?
मैले निर्वाचन हुनुभन्दा अगाडि प्रतिबद्धता गरेको कुरामा मैले त्यहाँको विकासी कुराहरूमा अहिले स्वास्थ्य, शिक्षा अनि र धार्मिक स्थल मध्यपश्चिमकै मष्ट मन्दिरलाई म अलिकति विशेष तरिकाले ध्यान दिन्छु र रोडको पहुँच पुर्याउँछु भनेको थिएँ। अहिले स्वास्थ्यको कुरामा पहलमै छु र दरबन्दी फुलफिल गराएको पनि छु। पहिला थिएन दरबन्दी, अनामीको असुविधा थियो, त्यसमा अनामीहरू कमाइ भएको महसुस गरेका थियौँ। पोहोर सालदेखि अनामी पनि छन् अनि एउटा निजीमा राखेका थियौँ, एउटा कर्मचारी निजीमा राख्यौँ र निजीबाट सेवा दिइरहेको छ। अनि एची पनि नियमित हुनुहुन्छ, स्वयंसेविकाहरू पनि अहिले चाहिँ स्वास्थ्यको स्थिति ठिकै छ, अरू पहिलाको भन्दा फरक छ,
भनेपछि स्थानीय निकायको गाउँ विकास समितिको निर्वाचनबाट निर्वाचित भएको बढीले गर्नुपर्ने कामभन्दा यहाँले उल्लेखनीय र फरक काम गर्नुभएको छ।
हजुर, फरक छ।
र जस्तो चर्चा के चलेको छ भने बाटो खन्ने सवालमा राजनीतिक विवाद बढेर जान्छ, तपाईँहरू त्यसमा मुखदर्शक मात्रै बन्नुहुन्छ, अध्यक्षको बढी हस्तक्षेप हुन्छ भन्ने चर्चा सुनिन्छ, के सत्य हो?
त्यो प्रतिपक्षले बोल्ने एउटा भाषा होला, तर हाम्रोमा त्यस्तो कुशेमा त्यस्तो छ जस्तो महसुस हामीलाई भएको छैन अहिलेसम्म र आउँदा दिनहरूमा पनि हुन्छ होला जस्तो लाग्दैन। अब कुनै अलिकति कुनै व्यवसायहरूमा डोजर सजर गएको हुनाले त्यस्तो भान महसुस प्रतिपक्षलाई परेको छ जस्तो लाग्छ। बाहिर हेर्ने दृष्टि त्यस्तो होला, तर रोडको विषयमा एकदम हस्तक्षेपै गरी हाल्नुपर्ने स्थिति चाहिँ मैले देखाएको छैन कुशे गाउँपालिकाभित्र, र स्थानीय निकायले गरेको पनि छैन।
जस्तो अध्यक्षज्यू, यहाँले जुन कुरा उठाउनुभयो हाम्रो प्रश्नको प्रत्युत्तरमा जो प्रश्न प्रसङ्ग उठ्यो, सडक खन्ने सवालमा जेसिबीहरू, मेसिन औजारहरू जिल्ला बाहिरबाट झिकाइयो, जिल्लामा प्रशस्त औजारहरू छन्, ती चाहिँ राजनीतिक आस्था बाहिरका मेसिन भएको हुनाले आस्थाभित्रका बाहिरबाट झिकाइयो भन्ने पनि सुनिन्छ, यो कति छ?
त्यो सर हुनसक्छ, मलाई यति जानकारी भएन। खै अब बाहिरको जिल्लाभित्रकै होला सायद, जिल्ला बाहिरको मेसिनहरू त्यहाँ छैन होला सर। जिल्ला बाहिरको मेसिन छ भन्ने मैले अहिलेसम्म थाहा पाएको छैन।
अनि मेसिनको भाडा दरका हिसाबले त्यसको एउटा न्यूनतम 2000देखि 3500सम्म भाडा हुँदो रहेछ। तपाईँहरूको वडामा कति भाडा दर कायम गर्नु?
मेरो वडामा त सुरु नै गरेको छैन सर, मेरो अहिले यो वर्ष नै सुरु हुँदैछ भर्खरै। पोहोर साल 8मा भयो, 8मा पनि यही केन्द्रीय लाइन हो, अनि हाम्रो गाउँपालिकाले दिएको खन्या छैन। अहिले 8 र 9 चाहिँ अहिले भर्खरै 50-50 लाख छुट्टिएको छ। त्यो 50-50 लाखको सम्झौता गर्ने क्रममा छु, इस्टिमेट बन्दैछ। अब त्यो सम्झौता गरेपछि कोसँग डोजर लिने, कतिमा लिने भन्ने कुरा फिक्स होला। अनि अरू वडाको चाहिँ मैले अब कतिमा ल्याएँ के गरेँ समितिको हातको कुरा हुन्छ, त्यति ठ्याक्कै चासो नराखेर मैले सोधिनँ होला।
सबै वडा कुशे गाउँपालिकामा मोटर पुग्छ, हामी पुर्याउँछौँ, मोटरमै चढेर जनताको घरदैलोमा जान्छौँ भनेर एउटा अन्तर्वार्तामा उपाध्यक्ष रामछाया साईले भन्नुभएको थियो।
हजुर छ सर, छ सर, पुगिसकेको छ।
अहिले के भइरहेको छ?
9को पनि तल छेउमा छ। जेस वडा कार्यालय ठ्याक्कै नपुग्या हुनाले 9मा पुगेको छैन भन्ने छ मेरो वडामा होइन। तर वडा कार्यालयदेखि तल पुग्न, रोडमा पुग्न 15 मिनट मात्रै लाग्छ, हामी पुग्छौँ।
ए भनेपछि
अहिले सबै वडाहरूमा हामी गाडी नै चढेर जान्छौँ, दुविधा छैन छैन सर।
यसमा कुनै दुविधा छैन। अनि तपाईँहरूको वडा धार्मिक हिसाबले ऐतिहासिक वडा, जहाँ नेपालकै प्रख्यात शक्तिपीठका रूपमा चिनिएको मस्टो देवता,
हजुर मष्ट मन्दिर हजुर
मैले बाबुराम आचार्यको इतिहास, नेपालको इतिहासकारको किताबमा पढेको थिएँ कि श्री तीन चन्द्र शमशेर महाराज
हजुर
डोल्पाको त्रिपुरा सुन्दरी भगवतीको दर्शन गर्न जाने क्रममा
हजुर
मस्टो देवताको बाटो हुँदै गएका थिए अरे।
हजुर होला किंवदन्ती हामीले अब पढ्न त पाइएन
त्यति बेला चन्द्र शमशेर नेपालको राणा शासनभित्रका परिवर्तनशील शासक थिए। उनले प्रदान गरेर गएको केही धार्मिक सामग्री तपाईँले देख्नुभयो अथवा देख्नुभएको छ अथवा भेट्नुभएको छ?
सर। मेरो अब त्यो ठाउँमा विवाह भएको भर्खर 15 वर्ष मात्रै भयो। अब द्वन्द्वकालमा अलिकति धार्मिक स्थलमा अब माओवादीहरूले त्यहाँको भएको सबै सामग्रीहरू केही लुटेर लगेको र केही केही सामग्रीहरू त्यहाँ चोर्छ भनेर अब तल सारिएको भन्नाले बारा जहाँ हामी पूजा गर्छौँ त्यहाँ ल्याएर अब देउता जहाँ धामीहरू बस्छन् उहाँको घरमा राख्नु भएको छ भन्ने तथ्य छ।
अन्त सारिएको।
हामी हेर्न पाएको छैनौँ, अब होला सायद सर, हुनसक्छ
अनि यहाँले बुढापाकाहरूसँग सरसल्लाह गरेर त्यो विषयमा चाहिँ अध्ययन गर्ने समय अझै।
सर, सल्लाह हजुर सर, हजुर। अब छैन,
अनि त्यसको शक्तिको महत्त्वको कुरा गर्दा शक्ति कति छ त्यसको?
शक्ति छ सर, म विश्वास गर्छु अहिले पनि।
जस्तो जनतालाई यो सबैले हेर्ने कार्यक्रम भएको हुनाले र देश विदेशमा पनि हेर्ने कार्यक्रम भएको हुनाले, युट्युब मार्फत सबैतिर हेर्ने भएको हुनाले, विशेष गरिकन पाइक विशेष भनेर हामीले त्यो कुरालाई चाहिँ विशेष गरिकन पाइक विशेष मस्टो देवता विशेष अन्तर्संवादमा हामी बसेको हुनाले बाहिरबाट पनि क्रिया प्रतिक्रियाहरू आउने भएको हुनाले
हजुर हजुर सर, हजुर
तपाईँले यसलाई गम्भीरतापूर्वक अलि महत्त्वका साथ कतिपय कुराहरू विचार गरेर राखिदिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो मस्टु देवताको विषयमा हामी एउटा सप्ताहमा यही बेला हो जति बेला हामी तपाईँसँग अन्तर्संवाद गरिरहेका छौँ, स्वस्थानी व्रतकथा आरम्भ भएकै बेलामा हामी चाहिँ काठमाडौँको एउटा कुनै धार्मिक स्थलमा त्यो स्वस्थानी कथा सुन्न गएका थियौँ। त्यहाँ भारतका प्रतिष्ठित शक्तिपीठहरूबाट यो वाचकहरू आउनुभएको थियो, संस्कृतका विद्वानहरू आउनुभएको थियो। उहाँहरूले जाजरकोटको पैँकको चर्चा गर्नुभएको मलाई याद छ। त पैँक देवता पश्चिम क्षेत्रको शक्तिशाली राज्य जाजरकोट थियो। 2224 शताब्दीको सबैभन्दा शक्तिशाली राज्य चाहिँ जाजरकोट थियो। नेपाल एकीकरणको अभियानमा राजा पृथ्वीनारायण शाह पटनाको राजाको आमन्त्रणमा पटना गएको मौका र पटना चाहिँ हिन्दूहरूको ठुलो धार्मिक स्थल भएको हुनाले त्यो मन्दिर पनि उनी दर्शन गर्न गए र मन्दिर दर्शन गर्न फर्कने क्रममा जाजरकोटी राजा हरिशाह पनि त्यहीँ भेट भयो संयोग। पृथ्वीनारायण शाह मन्दिर प्रवेश गर्ने, हरिशाह चाहिँ मन्दिरबाट निस्कने क्रममा यिनीहरूको संयोगले भेट भयो र उहाँहरूको परिचय भयो, परिचय थिएन। पृथ्वीनारायण शाह जाजरकोट राज्य एकीकरण गर्न आउँदै थिए, तर उहाँहरूको भेट पैँकमा भयो, सरी पटनामा भयो। पृथ्वीनारायण शाहले पैँक मन्दिरको महत्त्वका विषयमा बुझेका थिए कि पैँक देवताको दर्शन मैले नगरिकन जाजरकोट एकीकरणमा थालेँ भने म सफल हुन्न भन्ने उनले बुझेको हुनाले त्यहाँ चाहिँ यिनीहरूको दुईजनाको बिचमा मित्रता कायम भयो। इतिहासमा प्रष्ट लेखिएको छ। सत्यमोहन जोशी अहिले पनि जीवित हुनुहुन्छ, त्यसको प्रत्यक्ष चाहिँ दर्शी सत्यमोहन जोशी हुँदै हुनुहुन्छ। यो किंवदन्ती होइन, सत्यकथा हो। त्यहाँको स्थानीय बासिन्दा हुनुको नाताले र पैँक देवताको शक्तिका महत्त्वबाट जुन यहाँले विजयको माला पहिरनुभयो त्यो आफैमा गौरवको कुरा छ। त्यसको जस्तो आगो ताप्दा जसरी मान्छेले न्यानो अनुभूति गर्छ, त पैँक देवताको प्रत्यक्ष चाहिँ अनुभूति के हो त्यो कुरा अलिकति भनिदिनुहोस्।
प्रत्यक्ष अनुभूति त सर, जहाँ हामी कतै जाँदा र कुनै पनि काम गर्दा, हामी कुनै पनि काम थालनी गर्दा हामीले मोस्टालाई पहिला सम्झेर काम गर्छौँ। जबसम्म त्यो काम सुरुवात गर्छौँ नि, त्यो काम अहिलेसम्म हामीले असफल भएको चाहिँ मैले महसुस गरेको छैन। मैले चाहे जागिर खाने क्रममा होस्, चाहे मैले व्यापार गर्ने क्रममा होस्, चाहे कुनै पनि घरको काम शुभ सायद गर्दाखेरि होस्, या त यही राजनीति क्रममा पनि भनौँ, मैले मस्टाको विश्वास लगेर चाहिँ गरेको र जनताले पनि एउटा कुरा विश्वास मान्यो र विश्वासको आधारमा मैले जितेँ र मलाई विश्वास छ र त्यहाँको अधिकांश मान्छेहरूले विश्वास मान्नुहुन्छ। यहाँ मात्र नभएर दाङ, देउखुरी, सल्यान, टाटा, दैलेख, दुल्लु धेरै ठाउँबाट त्यहाँ मान्न अहिले पनि आउनुहुन्छ। यही पूर्णिमा मात्रै कम्तीमा 30-40वटा पाठा मात्रै आएको, एउटा बाह्र मात्रै, दुईवटा बाह्र छ त्यहाँ, पछि भाइ फाट्यो।
के बाह्र भनेको अलि बुझ्ने गरी, जस्तो पश्चिमको भाषामा त पश्चिमेलीले हजुरले भनेको कुरा बुझ्छन्, तर यो कुरा बाहिर पनि सुन्ने भएको हुनाले जस्तो बुटवलका मान्छेले बाह्र भनेको बुझ्दैन, यसलाई प्रश्न
बाह्र भन्नाले देवता पुज्ने, धामी बस्ने। हजुर, एउटा के छ भने सधैँ मन्दिरमा गएर पुज्दैनन्, ठुलो ठुलो पूर्णिमा मन्दिरमा जान्छन् माथि, अनि त्यसपछि बाहेकका अष्टमी, त्यसपछि पुन्नी अनि चौरदशी, यस्तैमा चाहिँ सधैँ हामीले त्यो एउटा सबै सामग्री पूजा गर्ने सामग्री राखेको हुन्छ। देउता हेराउने ठाउँ जो धामी बस्छन्।
पूर्णिमा, चतुर्थी, अरू अरू
हजुर हजुर, अष्टमी, हजुर अष्टमी, हजुर विषय पर्वका रूपमा लिन्छ, पूजा गरिन्छ।
अष्टमी, पूर्णिमा, चतुर्थी, अष्टमी विशेष पर्वका रूपमा त्यहाँ चाहिँ पूजापाठ
अनि आएको पाहुनाहरूले त्यहाँ देउता हेराउने हुन्छ, जो हेराउनुहुन्छ सधैँ बस्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ, त्यसैलाई चाहिँ हामी बाह्र भन्छौँ।
हो। अर्थात् तिथिमिति निर्धारण गरेर
हजुर,
धार्मिक सायद जुराउने समयलाई बाह्रको रूपमा परिभाषित गरिएको छ।
सहयोग समयलाई बाह्र हजुर गरिन्छ।
अनि अर्को एउटा कुरा भनिदिनुहोस् न, जस्तो त्यहाँको स्थानीय मानिसले
हजुर
कुनै काम
हजुर,
म प्रत्यक्ष पैँक देवताको दर्शन गरेको त्यस्तो कुनै कथा, किंवदन्ती, सपना त्यस्तो केही छैन, त्यो भनिदिनुहोस्।
त्यहाँको मान्छेहरूले पहिला सुनेको, अनि एउटा ज्वाला बल्ने ढुङ्गा थियो भन्ने छ, ज्वाला थियो, त्यो चाहिँ आएर बस्यो र त्यसकै स्थापनाले त्यहाँ मन्दिर हाल्यो भन्ने छ। मन्दिर पनि यति अप्ठ्यारो ठाउँमा छ, सजिलो ठाउँमा छैन, जहाँ देउतै आएर बस्यो र आस्थाको आधारमा त्यहाँ मन्दिर बनाइयो क्या। त्यो चाहिँ सुन्नमा आयो, देख्नमा चाहिँ अब हामी पछाडिको पिँढीले देख्न चाहिँ पाएनौँ सर। अब त्यो सायद सत्य हो या त असत्य हो त्यो थाहा भएन प्रष्ट। अब चाहिँ विश्वास त्यसकै आधारमा विश्वास अहिलेसम्म छ र बुढापाकाले देख्यौँ पनि भन्ने अब कुरा सुनिन्छ, अब प्रत्यक्ष हामीले भोग्न चाहिँ पाएनौँ।
अनि तीन प्रकारको मस्टो भनिरहेको छ नि, त्यो 1 2 3, त्यो तिनवटाको छुट्टा छुट्टी वर्णन गरिदिनुहोस् न अलिकति।
हजुर हजुर, तिनवटाको त यस्तो हो, एउटा चाहिँ के भन्छ कफलमा सुरु मूल देउता भयो, अनि त्यसपछि फाटेर बिडाँडा आयो, बिडाँडा के लाटो मस्टो भन्छ त्यहाँ मान्यो, त्यसपछि पैँक आयो, पैँकमा मान्यो, भाइ फाटेर आएको हो अरे भन्न सुनेको है, त्यो मात्रै हो, तिनवटा मस्टो।
त्यति मात्रै होइन त भन्नाले कसरी भाइ फाटेको भन्नाले
हजुर। अब यस्तो मतलब देउताका हाँगाचाँगाहरू हुन्छन्, त्यही केही अंश ल्याएर आयो होला नि जस्तो लाग्छ मलाई, मेरो अनुमान र भनेको पनि त्यही हो जस्तो लाग्छ। अब त्यहाँको बुढापाकाहरूलाई सोद्धाखेरि पनि अनि केही अंशहरू त्यहाँ देउताको केही भागहरू हुन्छ क्या, पुज्ने अंशहरू हुन्छ, ढुङ्गा भयो, शिलालेख भयो, मतलब यस्तै यस्तै अंशहरू ल्याएर।
कति वर्ष पुरानो हुनुपर्छ त्यो तपाईँको विचार?
यो त धेरै पुरानो भइसक्यो सर, अब लगभग होइन 100-200 पुरानो भयो होला सर, लगभग 150 भन्दा बढी नै होला, त्यहाँदेखि कम छैन।
कति वर्ष? धेरै भन्नाले 100 200, त्यो चन्द्र शमशेर बितेकै 100 वर्ष हुनुभयो।
हजुर हो त, हो सर, त्यति नै होला।
चन्द्र शमशेर माने आएको भनेपछि लामो समय।
हजुर लामै भइसक्यो, 100 कति वर्षको त एउटा त्यो बाह्र बनाएको घर मात्रै छ सर, जो हाम्रो त्यो माथिल्लो बाह्र भन्छ नि, त्यो अहिलेसम्म 100 कति वर्षको त्यो घर भइसक्यो र त्यहाँ मस्टो पुज्न लागेको पनि भइसक्यो।
एउटा कुनै सपना भनिदिनुहोस् न, स्थानीयको सपना, स्थानीय सपना। जस्तो यहाँलाई मैले एउटा उदाहरण दिउँ, यो क्षेत्रको दोस्रो शक्तिशाली राज्य धुलखर्क थियो।
हजुर
यहाँलाई याद हुनुपर्छ, नेपाल शिक्षक सङ्घको अध्यक्षको माइती हो धुलखर्क, महिला म्याडम हुनुहुन्छ, उहाँको त्यता चाहिँ माइती पर्छ।
हो
शिक्षक सङ्घको अध्यक्ष
आशा
लगायत अरू धेरै मानिसहरू यो त्यो क्षेत्रमा चाहिँ परम्परागत नाता जोडिएको छ।
छ।
त्यहाँ चाहिँ बेला बेलामा सपना हुन्छ
हजुर
कि के हुने परिवर्तन जा यो सल्यान जिल्लामा।
हजुर
मरिचमान प्रधानमन्त्री हुनु पूर्व प्रधानमन्त्री अन्त्य बेला चाहिँ सपना भएको थियो एउटा, जुन सपनाको प्रत्यक्ष प्रभावले पञ्चायत व्यवस्थाको विधिवत अन्त्य भएको छ।
हजुर
र दरबारमा पनि एउटा सपना भएको छ जेठ 19 आगामी 2-3 दिन अगाडि, त्यो सपना सँगसँगै विधिवत दरबारको चाहिँ विधिवत अन्त्य भयो। 2065 सालमा अर्पण गरेको थियो।
हजुर।
तपाईँको त्यस्तो कुनै छ? तपाईँकोमा
त्यस्तो सपना त भोगेको छैन, तर हामी हाम्रो स्थानीय बासिन्दाहरूले मान्ने क्रममा कहिलेकाहीँ धेरै लामो समयसम्म सर पानी पर्दैन होइन, अनि बालीनालीहरू सुक्खा हुन्छ, अनि त्यतिखेर एउटा सानो रातिभरि जागरा बस्ने अनि थपालाहरू हुन्छन्, सिंह ठकुरी थपाला छन् त्यहाँको, अनि उहाँहरू हामी सबै गएर बस्ने, बसिसकेपछि अनि जप्ने के पानी आओस् बाली होस् भनेर भन्ने, तपस्या गर्ने, रातभरि बस्ने, जागरण बस्ने, अनि भोलि पर्सिपल्ट त्यस्तो पानी पर्छ के सर।
तपस्या गर्ने, प्रार्थना गर्ने,
त्यो चाहिँ सपना छ हामीसँग, विश्वास छ अहिले पनि, त्यति सपना चाहिँ हामीले देखेका छौँ, भोगेका छौँ भन्नाले।
खडेरी परेको अवस्थामा किसानले प्रत्यक्ष पाइक देवताको प्रार्थना गरेको खण्डमा वर्षा हुने गर्छ।
हजुर हजुर किसान, हजुर प्रार्थना, हजुर वर्षा हुने गर्छ, तथ्यमा आधारित हो सर, दुविधा छैन।
यो तथ्यमा आधारित, यहाँले कुनै माने कल्पना गर्नु। दर्शक श्रोताहरू, हामी रेडियो हाम्रो पाइला जाजरकोट बस र युवा दैनिकको संयुक्त आयोजनामा थालिएको जाजरकोट बस कार्यक्रममा कुशे गाउँपालिका वडा नम्बर 9 अध्यक्ष देवी पासी हुनुहुन्छ। हामी कार्यक्रमको मध्यतिर आएका छौँ। आज कार्यक्रमको रेकर्ड हामीले स्टुडियो बाहिर गरेका छौँ, अध्यक्षको निवासमा रेकर्ड गरेका छौँ। पाइक विशेष जो पश्चिम क्षेत्रको शक्तिशाली देवताका रूपमा लिइन्छ, त्रिपुरा सुन्दरी, पाइक देवता, देग्रे साई कुमारी, देउती बजै, मालिका देवी मध्येकै उत्कृष्ट पाइक देवताको विषयमा हामीले उहाँसँग संवाद गरिरहेका छौँ। विकास निर्माणको विषयमा पनि हामी क्रमशः अगाडि जानेछौँ। म अध्यक्षज्यूलाई फेरि विषयवस्तुमा जोड्न चाहन्छु। तपाईँ राजनीतिमा किन प्रवेश गर्नु?
राजनीति नगरिकन व्यापार व्यवसाय गरेको भए हुन्थ्यो भन्ने।
राजनीतिमा सर मेरो एउटा सपना थियो, जो सपना म नेविसङ्घ कालमा, म नेविसङ्घ 2058मा म नेविसङ्घको जिल्ला उपाध्यक्ष भएँ। अध्यक्ष चाहिँ टिचर भएर गाउँतिर जानुभयो अनि मैले जिल्ला अध्यक्ष भएर सोनाली मामा कार्यभार अध्यक्ष। अनि त्यसपछि 59 सालमा म चाहिँ सोभियो सभापति भएँ क्याम्पसको। अनि मलाई कता कता रहर लाग्ने, मलाई कहिलेकाहीँ राजनीति पनि ठिकै जस्तो सम्मान गरेको, सबै पछि लागेको होइन, मजा लाग्ने भयो। अनि त्यो सपना म एकचोटि खै राजनीति गर्छु, अब यसलाई व्यवसाय गरेर बच्चा बच्ची ठुला भयो भने राजनीतिमा जान्छु भन्ने कता कता सानोतिनो सपना थियो। अनि त्यो सपनालाई मैले परिवारमा पाएँ। माइती पनि त्यही हो, काङ्ग्रेस नै हुनुहुन्छ। अनि मेरो माउली पनि काङ्ग्रेस नै, माउली पनि व्यावसायिक रूपमा टिचरहरू वकिलहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति राजनीति रूपमा अलिकति लाग्ने र त्यस उहाँकै आश्वासनमा र उहाँकै एकदम सहयोग सपोर्टले भनौँ त्यो स्थानमा पुगेँ। पुगिसकेपछि मेरो माइतीमा घरमा जाँदाखेरि पनि मेरो पार्टी एउटै परेछ, संयमी परेछ। परिसकेपछि सरको इच्छा पनि र बुवाको इच्छा पनि अब यसो कसो राजनीति गऱ्यौँ, अब काङ्ग्रेस भयौँ बस्यौँ, खास काङ्ग्रेसबाट के छ र सपोर्ट सहयोग गरौँ, अब राजनीति हेर्दै जाउँ। काङ्ग्रेसमा जमानादेखि अहिलेसम्म मेरो बुवा चाहिँ माओवादीले विस्थापित गरेर जागिरीको छोड्न पनि नसक्ने, अब बच्चा बच्ची सानै पढाउनु पऱ्यो लेखाउनु पऱ्यो, अनि विस्थापित भएर कोलपुर गएर बस्नुभएछ, विस्थापित भएर जानुभयो। अनि फेरि आफू मात्रै आउने, परिवारलाई वहाँ छोडेर आउनुभयो। अनि मेरो श्रीमान पनि टिचर हुनुहुन्छ। अनि उहाँले पनि अब राजनीति गर्न पाए ठिकै हुन्थ्यो भन्ने सानोतिनो काम गाउँघरमा गरिराख्नुहुन्थ्यो। त्यो भएको कारणले उहाँहरूको आश्वासनले अब ठिकै छ, गर्दा ठिकै छ त, टिचर पनि अस्थायी हो, राहत थियो मेरो, पराबी हो। अनि उहाँले चाहिँ ठिकै छ गर्दा पनि गर्न त भनिसकेपछि उहाँको सहयोग सपोर्टले गर्दाखेरि म राजनीतिमा हिँडेँ र मेरो आशा चाहिँ वडा अध्यक्षसम्म हुन सफल भएँ। र हेरौँ राजनीतिको क्रम कहाँसम्म पुग्ने थाहा छैन सर।
जस्तो तपाईँ पारिवारिक पृष्ठभूमिका हिसाबले सुशील कोइरालाको क्षेत्र बाँकेमा बुवा सरिसकेपछि
हजुर
त्यहाँ चाहिँ त्यसले केही प्रेरणा प्रदान गर्यो, पारिवारिक दबाब आयो र नचाहेको विषयमा प्रवेश गर्नु पर्यो।
सर, त्यो पनि हजुर
सुशील कोइरालासँग कहिले भेटघाट भयो?
भयो सर। म नेविसङ्घको वीरगञ्ज अधिवेशनमा जाँदाखेरि त्यतिखेर म एउटै गाडीमा सँगै वीरगञ्ज अधिवेशनमा गयौँ। मेरो अङ्कल हुनुहुन्थ्यो धीरेन्द्र शाह भन्ने, मेरो कान्छा आन्टीको बुढा, उहाँलाई केन्द्रीय सदस्य उठाएँ। अनि उहाँले चाहिँ एक मत मात्रै हार्नुभयो क्या, कति दुःख लाग्यो, दुःख लाग्यो। हृदयराम थामीले जित्नु भयो त्यतिखेर।
दुईवटा ग्रुप थियो पार्टीको, दुई ग्रुप।
हजुर, दुईवटा ग्रुप भयो, पार्टीभित्र पनि दुईवटा ग्रुप भयो। मध्यपश्चिमबाट दुईवटा सदस्य हुनुभयो, उहाँ जित्नुभयो, अङ्कलले चाहिँ हार्नुभयो।
जस्तो मङ्गलादेवी सिंह नेपाली कङ्ग्रेसको महिला व्यक्ति
हजुर
र विराटनगरमा जन्मिएर कोइराला परिवार मध्यपश्चिम छिरेको मध्ये सुशील कोइराला एक हुनुहुन्थ्यो।
हजुर हजुर।
मङ्गलादेवी सिंहले पार्टीमा जुन किसिमको भूमिका निर्वाह गर्नुभयो कङ्ग्रेसको इतिहासमा, तपाईँ जतिको महिलाको क्रियाशीलता देख्दा सुशील कोइरालाले केही कुरा भन्नुभयो तपाईँलाई? यस्तो केही व्यक्तिगत कुराहरू भयो?
म त्यति एजमा अलिक परिपक्व नभएको, चेतनशील थिएन, सानै थिएँ।
चेतनशील पनि
म इन्टर सेकेन्ड इयर पढ्दाखेरि गएको। अनि त्यतिखेर खासै कुरा हुन पाएन, अनि चिनजान त
लाग्नुपर्छ, बाटोमा हिँड्नुपर्छ, यो ठिक छ बेठिक छ भन्ने कुराको चर्चा समग्र
त्यो त प्रशिक्षणको क्रममा भन्नुभयो, तर सामान्य बसेर कुराकानी भएन।
व्यक्तिगत भेटघाट।
भेटघाट।
अनि नेपालको राजनीतिमा सबभन्दा मनपर्ने नेता तपाईँलाई
मलाई चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
जीवितमा
जीवितमा गगन थापालाई मनपर्छ।
अनि कम्युनिस्टहरूसँग तपाईँको सम्बन्ध कस्तो छ?
मेरो कम्युनिस्टहरूसँग धेरै सम्बन्ध छैन, नाता गोताले चाहिँ सम्बन्ध छ। अब राजनीति दौडाउनु धेरै सम्बन्ध नभए पनि नाता गोताले सम्बन्ध ठिकै छ।
जस्तो अनि काङ्ग्रेसै हुनुपर्ने भित्रैदेखि किन आयो यहाँ?
म काङ्ग्रेसै हुनुपर्ने त्यस्तो अब सानोमा म 8मा पढ्दाखेरि मैले सानो सदस्यता लिएको नेविसङ्घको। अनि त्यतिखेर काङ्ग्रेस भन्ने के हो, कम्युनिस्ट भन्ने के हो त्यतिखेर थाहै थिएन। नभएको क्रममा त्यतिखेर अब यो के भन्छ, त्यतिखेर माओवादीहरू भूमिगत भएको स्थिति।
अनि त्यतिखेर आउने तर्साउने, अनि स्कुलमा जाँदाखेरि पनि सङ्गठन सदस्य लगाऊ भनेर बिस्तारै भन्ने, लुकी छिपी काम गर्नुपर्ने देख्दाखेरि मलाई उहाँहरूको भन्दा खुल्ला दिलले यो नेप्सेसँग हुनुपर्छ, नेप्सेसँग मात्रै भन्थ्यो त्यतिखेर। अनि काङ्ग्रेस भन्ने थाहै थिएन क्या, काङ्ग्रेसभित्रको भातृ सङ्गठन नेप्सेसँग हो भन्ने पनि थाहा थिएन मलाई त्यतिखेर। अनि नेप्सेसँग सदस्यता लिँदाखेरि अनि नेप्सेसँग भन्यो, एउटा सङ्गठन हो, हामी यहाँभित्र गोलभद्र हुनुपर्छ भनेर मलाई रेशम सरको छोरा नरेन्द्र, त्यसपछि रामजङ शाहहरू अनि रवि दाईहरू सबैले अनि लिनुपर्छ सङ्गठन सदस्य भनेर दिनुभयो। त्यसपछि के रहेछ बुझ्दै जाँदाखेरि अनि मलाई यही मन पर्यो। अनि प्रजातान्त्रिक धारको खुल्ला दिलले बोल्छन् हिँड्छन्, खुल्ला हुन्छ भन्ने थाहा पाएँ। अनि त्यसपछि ठिकै छ, स्वतन्त्र हुन्छ भन्ने थाहा पाएँ। अनि कसैको दबाब हुँदैन, कम्युनिस्टहरूमा अलिकति दबाब हुन्छ भन्ने जस्तो फिलिङ हुन्थ्यो कि त्यतिखेर। तर अनि मेरो माइतीमा पनि काङ्ग्रेस, फेरि यतातिर माउलीमा पनि सबै काङ्ग्रेस भएका कारणले पनि होला सायद अब लय लयमा लागेर काङ्ग्रेस भयो, अहिले काङ्ग्रेस नै मनपर्छ।
त्यसको छुट्टै जस्तो कङ्ग्रेस राजनीतिमा आउनुपर्ने कुरा त यहाँले भनिसक्नुभयो कि प्रजातान्त्रिक स्वतन्त्रता, अधिकारको स्वतन्त्रता र न्यायको स्वतन्त्रताका विषयले म आकर्षित भएँ भनेर भन्नुभयो।
हजुर हजुर स्वतन्त्र हजुर,
कम्युनिस्टहरूमा झन् उदारता छ भन्छन्।
त्यो त भोग्नेहरूलाई थाहा होला, म कम्युनिस्ट भएन, भोगिनँ पनि।
वडा अध्यक्ष हुनका निम्ति परिवारबाट कतिको सहयोग पाउनु?
मैले फुल्ली सपोर्ट पाएँ। मेरो नन्दहरू हुनुहुन्छ, अनि त्यसपछि मेरो ससुराहरू हुनुहुन्छ, त्यसपछि सबै माइला ससुरा अनि माइला देउरहरू पनि हुनुहुन्छ। अनि सबैबाट सपोर्ट पाएँ र पैँकवासी र अधिकांश मलाई मन पराउनेहरूबाट पनि धेरै सहयोग पाएँ। विशेष गरेर मैले धेरै सहयोग चाहिँ मैले महिलाहरूबाट धेरै पाएँ, किनभने म महिलाहरूको नेतृत्व गरेर पहिल्यै पनि मैले धेरै काम गरिसकेको थिएँ।
जस्तो वडा अध्यक्षज्यू, नेपालको इतिहासमा दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भएका छन्। म तपाईँलाई इतिहासको अलिकति स्मरण गराउन चाहन्छु कि नेपाली कङ्ग्रेसको स्थापना 2003 सालमा भारतको कलकत्तामा भएको थियो। त्यसको 3 वर्षपछि 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको छ। बीपी र पुष्पलाल भारतमै बसेर दुईटा पार्टीको जगेर्ना गरेर नेपाल ल्याएको अवस्था छ। तपाईँले प्रजातान्त्रिक स्वतन्त्रताका कारणले कङ्ग्रेस भएँ भनेर भन्नुभयो, तर तपाईँको घर परिवार
हजुर
जहाँ जन्मिनु भयो त्यो प्रजातान्त्रिक स्वतन्त्रताबाट आयो। तपाईँको जो घर परिवार हो, गोपाल आरसी जो जाजरकोट उज्यालोका जन्मदाता हुनुहुन्छ र जाजरकोटको कम्युनिस्ट आन्दोलनका सशक्त मान्छे पनि व्यक्ति हुनुहुन्छ। जनमोर्चा जो कमरेड मोहन विक्रम सिंहको पार्टीका चाहिँ सदस्य हुनुहुन्थ्यो। हामीले उहाँलाई पटक पटक भेटेको, भेटघाटको क्रममा सरले मार्क्सवादको राम्रो चर्चा गर्नु। तर घर परिवारबाट तपाईँलाई चाहिँ त्यस्तो केही प्रयास भएन?
होइन सर, गोपाल बुवा उठ्दाखेरि मेरो माइला बुवाको छोरा हुनुहुन्छ, उहाँ उठ्दाखेरि चाहिँ मेरो बुवा चाहिँ अर्को धारमा बस्नुभएछ मैले सुनेको है। अब पहिलाको यो जतिखेर कति सालको चुनाव भयो, 52 48मा भयो होइन, उहाँ उठ्नु भएछ।
48 सालमा
अनि त्यतिखेर उठ्दाखेरि मेरो बुवा चाहिँ काङ्ग्रेस, अनि एक्लै घर क्या, मेरो बुवाको एक्लै घर, उहाँ चाहिँ फरक धारमा उभिएर बुवालाई नै सपोर्ट गर्नु भएन, गोपाल बुवालाई सपोर्ट नगरेर काङ्ग्रेसलाई नै भोट दिनुभयो। अब यसको के रहस्य के थियो मलाई थाहा भएन। अब बुझ्दाखेरि अहिले बुझ्दाखेरि म उठ्दाखेरि पनि अहिले मेरो घर परिवारमा त्यो बुवाहरूको कुनै मान्छेहरू अब हुनुहुन्छ मेरै आफन्त, उहाँहरूले पनि भन्नुभयो गोपाल बुवालाई चाहिँ भोट नदिने, अहिले चाहिँ आफूलाई पर्दाखेरि भोट माग्न आउने भनेर प्रत्यक्ष भन्नुभयो। त्यो मलाई फिलिङ छ। उहाँहरूले अब फरक धार समातेरै बस्नु भएको रहेछ। अनि मेरो बुवा चाहिँ काङ्ग्रेस नै।
पारिवारिक एकताको अभावका कारण यहाँलाई चाहिँ प्रयास गर्ने कसैको इच्छा जमर्को भए पनि त्यो पारिवारिक एकताको कारणले समय परेन।
हजुर हजुर हजुर
यसरी बुझौँ।
हजुर
अनि जीवनको सबभन्दा खुसीको क्षण यहाँसम्म आइपुग्नुभयो, वडा अध्यक्ष हुनुभयो, अरू अरू पनि कामहरू गरिराख्नु भएको छ।
हजुर।
जीवनको असाध्यै खुसीको क्षण, तपाईँ मजाले हाँस्नुभएको क्षण कुन?
सर मलाई अहिलेसम्म खुसीको दिन चाहिँ पहिलो म एसएलसी पाएको दिन भएको थियो।
कति सालमा पास गर्नु?
मैले 55। अनि त्यतिखेर म धेरै खुसी भएको थिएँ र मेरो मुवा बुवाले गरेको लगानी खेर गएन जस्तो लागेको थियो मलाई, त्यतिखेर खुसी लाग्यो। र दोस्रो पटक म जतिखेर टिचरमा थाहै निकालेँ त्यतिखेर म खुसी भएको थिएँ। हुन चाहिँ संयोगले थाहै हुन सकिनँ मौखिकमा।
कति सालमा निकाल्नुभयो?
64 कतिमा भयो, 68 70 सालको, 70 साल। अनि 70 सालमा भयो। 70 सालमा 70-71को इक्जाममा चाहिँ म कति साल बिर्सिहालेँ ठ्याक्कै। अनि त्यो चाहिँ त्यतिखेर म थाहै भएको थिएँ, त्यतिखेर म धेरै खुसी भएको थिएँ। अनि त्यतिखेर खुसी भएको थिएँ। दोस्रो कुरा धेरै खुसी भएको भने अहिले जनताले मलाई विश्वास गरेर जितायो, त्यसमा एकदम जीवनकै खुसी अहिले छ। र अब मेरो छोरी जन्मिँदाखेरि पनि म खुसी नै भएको थिएँ।
विशेष गरिकन एसएलसी पास हुँदा मलाई बढी खुसी लाग्यो।
हजुर, म धेरै खुसी भएँ। हजुर, किनभने त्यतिखेर मेरो गाउँघरतिर धेरै पढे लेखेको पनि महिलाहरूकोमै हुन्थ्यो केटीहरू। अनि त्यसमा मेरो बुवा मुमाले पनि धेरै मिहिनेत गरेर पढाउनु भएको थियो।
एसएलसी पास गरेको त्यो स्कुलको नाम पनि
त्यसैले मेरो जनता मावि के अरे उच्च त्रिभुवन उच्च मावि खलङ्गा। हजुर,
तत्कालीन हेड सर को हुनुहुन्थ्यो?
केदार बहादुर सर।
अनि छोरी जन्मेको कति सालमा?
61 साल, 62 साल, 62 असोजमा।
62 साल। जीवनको यो यात्रासम्म आइपुग्दा
हजुर हजुर
एसएलसी पास गरेको पहिलो विषय र दोस्रो विषय चाहिँ पहिलो सन्तानका रूपमा यहाँको चाहिँ ज्येष्ठ सुपुत्रीका रूपमा जो जन्मिनुभयो, के नाम थियो उहाँको?
हजुर हजुर, छोरी जन्मेको खुसी। हजुर हजुर, स्मृति आरसी छ।
हस्। अनि तपाईँको बुझाइमा जीवन, मानिसको जीवन के हो?
मानिसको जीवन एउटा के भन्ने, मानिसको जीवन यस्तै हो, रङ्गशाला जस्तो लाग्छ क्या मानिसको जीवन त। कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। सपनाहरू धेरै साँचेको हुन्छ मान्छेले, त्यो सपनाहरू कुनै पुरा हुन्छ, कुनै पुरा हुँदैन। अब कुनै बाध्यता व्यवस्थाले मान्छे बाँच्नुपर्छ, यस्तै हो जिन्दगी।
कस्तो दशरथ रङ्गशाला कि जाजरकोट रङ्गशाला?
अब रङ्गशालै भन त्यस्तै, अब जहाँ भए पनि रङ्गशाला जस्तै लाग्छ। किनभने मान्छेको जिन्दगी के न के हुन्छ, के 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 सोचेको हुन्छ, के के हुन्छ, के के हुन्छ, गर्दा गर्दै केही काम सफल हुन्छ, केही काम असफल हुन्छ, यस्तै हो जिन्दगी। खासै एकदम जिन्दगीको परिभाषा ठ्याक्कै यही हो भन्ने लाग्दैन मलाई।
जस्तो दशरथ रङ्गशाला खेल भएको बेला खुसियाली हुन्थ्यो, अहिले त्यो सुनसान छ।
हजुर, कुनै दिन त्यसको पनि पालो हुन्छ, त्यस्तै हो जिन्दगी।
अनि शिक्षाको हिसाबले पिछडिएको क्षेत्र पैँक,
हजुर,
यसो भन्दा पैँकलाई अन्याय हुन्छ।
जस्तै लाग्छ।
विश्वविद्यालयका केही प्रोफेसरहरू पनि तपाईँको पैँकका व्यक्तित्व हुनुहुन्छ।
हजुर
त्रिभुवन विश्वविद्यालयको विभागीय प्रमुख हुनुहुन्छ आरसी परिवार, घर परिवार।
हजुर हजुर हजुर
विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालय जो नेपालको सबभन्दा जेठो पुस्तकालय हो, त्यो पुस्तकालयको विभागीय प्रमुख भएको तपाईँको आरसी परिवार
हजुर हजुर।
भित्र सरकारी सेवामा जागिर खानेको सङ्ख्या कति छ
सरकारी सेवामा जागिर खानेको सङ्ख्या मेरो फ्यामिलीमा मात्रै 100भन्दा बढी थियो होला।
निजामती क्षेत्रमा?
हजुर, टिचरहरू सबै गरेर।
तपाईँ आफैले पहल गरेर जागिर खुवाएको सङ्ख्या कति छ
मेरो आफैले अहिले भर्खरै भइसकेपछि मैले भर्खरै पहल गरेर खाएको जागिरी खुवाए कसैले अस्थायी हो, हुन चाहिँ थाहै गर्न सकिनँ।
निर्वाचित भइसकेपछि?
अहिलेसम्म 8-9 जना छ।
ए, करिब करिब एक दर्जनको नजिक चाहिँ त्यो सङ्ख्या पुग्दैछ।
हजुर हजुर हजुर
अनि मानिस का रूपमा दशौँ अवतारका रूपमा भगवान कृष्ण आउनुभएको थियो। कृष्ण स्वयं सारथीका रूपमा धेरै ठुल्ठुला अभियान थाल्नु भएको छ।
हजुर
जीवन यात्राको सफलता वा असफलता दुइटै मोडमा तपाईँको विचार,
हजुर।
सारथीको कस्तो भूमिका हुन्छ? सारथी भनेपछि जीवनसाथीको कस्तो भूमिका हुन्छ?
के जीवनसाथीको भूमिका अहिलेसम्म सकारात्मक छ। मेरो शरीरमा जतिखेर मलाई दुःख पर्छ त्यतिखेर मलाई हर क्षणमा सुख दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ, साथ दिनुहुन्छ। अनि कहीँ मिटिङमा जाँदा यताउता जाँदा पनि उहाँहरूले हाँसी खुसी पठाउनुहुन्छ। त्यति भन्ने गरिन्छ, महिलाहरूलाई पुरुषहरूबाट दबाब हुन्छ, स्वतन्त्रता हुँदैन भन्ने गरिन्छ, तर त्यो ममा अनुभव छैन।
निसङ्कोच, पूर्वाग्रहविहीन स्वतन्त्रता, त्यो फिल अनुभूतिसहित विकास निर्माणमा जोड्नु भएको छ।
हजुर, पूर्वाग्रहविहीन छ। हजुर हजुर छ छ।
अनि सामाजिक राज परिवारको मान्छे, पृष्ठभूमि शाह शाही सिंह यो राजघरानाको माया नेपाली संस्कारमा त्यसरी चाहिँ मैसाब भनेर सम्बोधन गरिन्थ्यो। क्षेत्री परिवारमा कसरी तपाईँको चाहिँ विवाह भयो?
यस्तो हो सर, मन न हो मान्छेको। अनि मेरो बुवा मुवा चाहिँ सिंह ठकुरी अनि माउली चाहिँ साई ठकुरी। अनि म क्याम्पस पढ्दै गर्दा ब्याचलर थर्ड इयर सेकेन्ड इयरमा थिएँ। अनि उहाँसँग मेरो मैयाहरूसँग मेरो साथी थियो। अनि उहाँ मैयाहरूले चाहिँ साथी हुँदा हुँदा अनि दाइको प्रस्ताव ल्याउनु भयो। ल्याएपछि अब ठिकै छ, मान्छेको कर्म न हो, छोरी मान्छेको कर्म कसैले चिन्दो रहेछ। अनि त्यसपछि उहाँहरूले मलाई प्रस्ताव ल्याउनु भयो। प्रस्ताव ल्याएपछि मैले नाइ भन्न पनि सकेको स्थिति थिएन, हुन्छ भन्न सकेको स्थिति पनि थिएन। अनि पछि पछि गर्दा गर्दा 2-3 वर्ष बित्यो। अनि मैया चाहिँ मेरो साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले कुरा गर्दा गर्दा अनि पछि अब आफूले पनि कतै केही गरेन, उहाँ सरको पनि त्यस्तै रहेछ। अनि संयोगले अनि भयो भनौँ भयो। अब पछि चाहिँ अब ठिकै छ भन्नेसम्म गएर मैले चाहिँ विवाह गरेँ।
त्यसो
अनि त्यसपछि मेरो माइतीहरू मामाहरू चाहिँ अलिकति पहिला पहिला रिसाउनुहुन्थ्यो। अहिले चाहिँ सबैभन्दा खुसी चाहिँ मैले मेरो माउली आमा बुवा अनि घर परिवार सबैले राख्न सकेपछि जहिले पनि ठिकै हुनुहुन्छ भन्ने भइसक्यो। अहिले चाहिँ राम्रो।
जस्तो विचारको एकता, मनको एकता, भावनाको एकताले तपाईँको पारिवारिक यात्रामा सहजता त आयो, त्यो कुरा हाम्रो छलफलको विषय नरहला।
हजुर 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 हजुर।
तर परम्परागत समस्या केही आएन?
परम्परागत समस्या खासै त्यति आएन।
जस्तो क्षेत्री परिवारमा नमस्कार, यहाँहरूको परिवारमा दर्शन, सत्कारका कुराहरू छन्, धेरै कुराहरू
त्यो त आयो, त्यो त आयो। मेरो परिवारमा अलिकति ठकुरी संस्कारमा दर्शन गर्ने चलन हुन्छ, अनि यता चाहिँ नमस्ते गर्ने चलन हुन्छ। अहिले त फेसनै भइसक्यो, सबै ठाउँ दर्शन हुन्छ। मैले संस्कार त्यो संस्कार घरमा पनि दिएँ। मेरो फ्यामिली अहिले ठकुरीभन्दा कम पनि छैन। अनि त्यस्तो संस्कार बितिसकेको छ। किनभने कोहीमा अलिकति शिक्षित नै ठाउँ रहेछ म जाँदाखेरि। अब शिक्षित परिवारमै भएको हुनाले पनि त्यति मलाई त्यति फिलिङ भएन।
हामी केही तपाईँको जीवनयात्राका विषयमा कुरा गरेका छौँ, विकास निर्माणको विषय पनि हामी फेरि जोड्नेछौँ। मध्यपश्चिमको गहनाका रूपमा परिचित कोमल ओली जो सांसद हुनुहुन्छ,
हजुर
राजा वीरेन्द्रले तुलसीपुरमा भएको एउटा कार्यक्रममा कोमलले प्रदर्शन गरेको नाचबाट प्रभावित भएर फर्कने क्रममा सँगसँगै लिएर जानु र उहाँले दरबार हाई स्कुलमा शिक्षा दीक्षा दिएर त्यति बेलाको आइए थियो, अहिले +2 भएको छ। +2 पास गर्नुभयो। पास गरिसकेपछि उच्च शिक्षा पास गरिसकेपछि रेडियो नेपालमा जागिर पनि राजाको ठाडो नियुक्तिमा रेडियो नेपालमा 41 सालमा चाहिँ कोमल ओलीको नियुक्ति भयो। आज प्रयत्न कुशे गाउँपालिकाको वडा नम्बर 9 को अध्यक्ष तपाईँसँग अन्तर्वार्ता भइरहँदा कोमल ओली अविवाहित हुनुहुन्छ। देवीका आरसीले एसएलसी पास गरिसकेपछि विवाह गर्नुपर्ने, कोमल ओलीले चाहिँ अहिलेसम्म पनि विवाह गर्न नहुने, विवाह गर्दा नगर्दा पनि हुने। यो मैले भन्न चाहेको चाहिँ प्रेमको परिभाषा के हो, कस्तो हुन्छ प्रेमको परिभाषा?
त्यो त थाहा भएन सर। अब उहाँलाई उहाँको जिउन तरिका थाहा होला। अब मलाई चाहिँ मेरो जिउने तरिका यही भयो। अनि मैले विवाह गरेरै राखेको थिएँ।
होइन, माने उहाँको व्यक्तिगत कुरा भन्दा पनि समग्रमा तपाईँ सामाजिक अभियन्ता, उहाँ पनि सामाजिक अभियन्ता, देवीका आरसी पनि सामाजिक अभियन्ता, तपाईँ पनि एउटा महिला, दुर्गम क्षेत्र, मध्यपश्चिम क्षेत्र, अहिलेको कर्णाली प्रदेश भए पनि तत्कालीन परिवेशमा यो किन यो समाजको अलिकति विश्लेषण गर्दा तपाईँ पनि एउटा सचेत मानिस भएको, माने पश्चिम क्षेत्रको विद्वान परिवारको बुहारी भएको हुनाले पनि दर्शकलाई सुन्दा यो राम्रो होला भन्ने ढङ्गले, सन्देश सकारात्मक जाला भन्ने ढङ्गले हामीले यो जिज्ञासा उठाएर जिउने तरिका त फरक फरक छ।
हजुर हजुर
गोपालको अवस्था अथवा देविकाको अवस्थामा व्यापक रूपले भिन्नता छ, तर वर्ग त हाम्रो एउटै हो। यो हाम्रो विकटताको कारण हो कि अथवा अशिक्षाको कारण हो भनेर मैले चाहिँ जोड्न चाहेको।
हजुर सर, अब यसमा त उहाँको अब के कारण होला विवाह नगर्ने पनि, र म राजनीति गर्नमा आउँदा म पहिले नै विवाह गरिसकेको कारणले पनि अब यो आयो होला। र मेरो घरमा त्यस्तो, मेरो परिवारमा अब त्यस्तो विवाह गरिसकेपछि यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भन्ने कुरा र राजनीतिमा छेकौट नभएको कारणले पनि मलाई सहज भयो होला। त्यो भएको कारणले पनि अब उहाँले किन गर्नु भएन, के गर्नु भएन, त्यो उहाँको विषय भयो होइन। तर मलाई चाहिँ स्वतन्त्रता छ, मैले अब यो परिवारलाई मेरो इज्जतको लागि पनि मलाई के गर्नुपर्छ भनेर म अघि बढेको छु र गर्छु पनि होला जस्तो लाग्छ र सबैको साथ सहयोग।
जस्तो तपाईँ वडा अध्यक्ष हुनुहुन्छ अहिले, हामीले फेरि विकास निर्माणकै सवालमा फर्किनुपर्छ।
हजुर हजुर
हामी समाजसेवी भएको हुनाले, एउटा नेतृत्व गर्नुको नाताले जीवन सङ्घर्ष त्यसमा जोडिएको छ। जीवन सङ्घर्षको सफलता र असफलताका केही अंशहरू विकास निर्माणको यात्रामा जोडिन्छ।
हजुर।
तर सँगसँगै म यहाँलाई अर्को पनि स्मरण गराउन चाहन्छु, सुदूरपश्चिममा अहिले पनि महिनावारी हुँदा 6 दिन 7 दिन 8 दिन बार्ने चलन छ। तपाईँको वडामा के छ?
मेरो वडामा 5 दिन बार्नुहुन्छ, सबैले बार्छौँ, हामी सबैले बार्छौँ। तर पहिला चाहिँ छाउपडी प्रथा थियो भन्ने थियो, म जाँदाखेरि त्यो ठाउँमा मैले छाउपडी प्रथा देखिनँ। र अहिले पनि मेरो वडामा त्यस्तो एकदम छुट्टिएरै बस्नुपर्छ, घरदेखि अलग्गै बस्नुपर्छ अनि त्यस्तो भन्ने चाहिँ महसुस हामीले पनि गरेनौँ र कोही महिलाहरूमा पनि छैन। अहिले त देउताको बाह्र पनि एकदम त्यो घरमा बस्नै हुँदैन, बाहिरै जानुपर्छ मिन्स हुँदाखेरि भन्ने चलन थियो, अहिले त्यो पनि छैन। त्यही घरमा एउटै घरमा बस्ने, मजाले कोठामा एउटा कोठामा सीमित रहेर अब श्रीमान कै कोठामा रहेर पनि बस्न सक्ने स्थिति छ।
भेदभाव छैन,
छैन, केही पनि छैन। मैले महसुस गरेको कुरा म आफैमा पनि भोगिरहेको छु। मेरो वरपर दिदीबहिनीहरूसँग धेरै ऊ हुन्छ, मेरो हेलमेल भइरहेको छ।
भेटघाट हुने गर्छ। जस्तो अध्यक्षज्यू, तपाईँको वडामा दलितहरूले हेर्ने दृष्टिकोण कस्तो छ?
दलितलाई हेर्ने दृष्टिकोणमा चाहिँ धेरै फरक भइसकेको छ, किनभने धेरै परिवर्तनशील छ पहिलाको भन्दा। पहिला अब दलित यताउता अब डोम भनेर बोलाउने गर्ने चलन त्यस्तो थियो, अहिले त्यो पनि छैन, हटिसक्यो। दलित भनेर बोलाउनुहुन्छ, रिस्पेक्ट गर्नुहुन्छ जहिले पनि। अब त्यस्तो खासै महसुस हामीमा छैन त्यो वडामा।
पानी पर्ने ठाउँलाई बलेन्द्री भन्छ।
बलिन्द्र
त्यो बलेन्द्रीभन्दा भित्र बरु कुकुर छिराउने, डोल्पा साइडमा चाहिँ दलितलाई आउन नदिने
त्यो त छैन, हाम्रोमा त्यस्तो छैन।
छैन।
हाम्रो त घरभित्रै ल्याउने, मेरो त म त बैकलमा खाना पकाउँछु अनि बैकलमै लगेर मजाले वहीँ लगेर म अब चुल्हा नजिकै लिन नसके पनि चुल्हाको अलिकति बाहिर राखेर वहीँ नजिकै राखेर मैले चाहिँ खाना खुवाउँछु, म आफैले स्वयं गर्छु। र मेरो त्यो वरपरको परिवारमा त्यस्तो छैन, सबै घरदेखि भित्र लिने, यस्तो चोटा हुन्छ, चोटामा राख्ने, खाना साना खुवाउने, हिँडाउने यस्तो छ।
अलिकति अझ यो प्रसङ्ग बदलौँ, माओवादी द्वन्द्वको कुरा गरौँ। तपाईँको जुन वडामा माओवादी द्वन्द्वको बेला, सशस्त्र विद्रोहको बेला कति शहीद भए?
हजुर हजुर, एउटा सही भन्नुभएको छ,
के नाम हो?
उसको नाम ठ्याक्कै आएन, उसको राहत पाइसक्यो।
राहत दिनुभयो। अनि वडा अध्यक्ष भएपछि तपाईँले कतिपल्ट भेट्नुभयो शहीद परिवार?
मैले धेरै पटक भेटेँ, म उसको घरमा जान्छु बस्नु, उसको भाउजू चाहिँ मेरो साथी छ अनि मेरो घरमा पनि सुख दुःख पर्दा आउँछ। दुई तिनवटा त्यसको हल्का सामान्य केस पनि घरमै त्यो जग्गा विषयमा के के घरको विषयमा थियो, अनि मसँग आए, दुईपटक गएर मैले आफैले मिलाइदिएँ। एकदम राम्रो सम्बन्ध छ। उसले चाहिँ मलाई जहिले पनि रिस्पेक्ट गरेर
तपाईँहरूको राजनीतिक आस्था एउटै हो, तर पनि
होइन, ऊ माओवादी हो, म चाहिँ
भेटघाट हुनु भइरहन्छ।
हजुर।
अनि वडा अध्यक्ष, छोटकरीमा तपाईँलाई पनि बैठकमा, कार्यपालिकाको बैठकमा सामेल हुनु छ। हामी छोटो उत्तर मिठो उत्तरमा हामी टुङ्ग्याउनेछौँ। तपाईँको वडामा शिक्षामा कतिवटा काम गर्नुभयो निर्वाचन जितिसकेपछि?
मैले शिक्षामा चाहिँ पूर्वाधारको विषयमा चाहिँ एउटा 3वटा ब्लक स्कुल भवनहरू निर्माण भयो।
ट्याक्क जनताले बुझ्ने भाषामा।
अनि शिक्षकहरूलाई चाहिँ मैले पहिलाको दाँजोमा धेरै अन्तर ल्याएको छु। पटक पटक स्कुलमा गएर म भेटघाट गर्छु, टिचरहरूसँग बस्छु। म
पटक पटक भनेको कस्तो प्रकारको, अलिक प्रश्न पटक पटक भने महिनामा दुईचोटि।
मतलब महिनामा एक दुई पटक गएर अनि एउटा के भन्छ माविको मिटिङहरूमा मासिक मिटिङ बस्छ, त्यो मिटिङमा पनि जान्छु। र अरू पराबीहरू पनि छ मेरो वडामा, पराबीहरू पनि सदस्यहरूलाई जिम्मा लगाएको छु र म आफू पनि स्वयं टाइम भ्याएर जान्छु, निर्देशन गर्छु टिचरहरूलाई। अहिलेसम्म टिचरहरू लापरवाही भएको मेरो वडामा छैन, राम्रै पढाउनु भएको छ।
कृषिमा कति काम भयो?
कृषिमा सर, कृषिमा अहिले त्यो के भन्छ बिउ वितरण, बोटा वितरण अनि त्यो गरेको छु। अहिले चाहिँ अलिकति धेरै राम्रो टिमुर खेती भएको हुनाले टिमुरमा लगानी गर्ने कि भन्ने यताकता कुरा चलिरहेको छ। मैले व्यवसायी रूपमा पनि सहकारीमा पहिलेदेखि हाइभ्यालु लगानी गरेको थियो। त्यो कृषिमा पनि उत्पादन धेरै हुने भएको हुनाले अलि मुनाफा पनि बढी हुने भएको हुनाले सबै लगानी।
जस्तो अध्यक्षज्यूको क्षेत्र, अध्यक्षज्यूको वडामा सबभन्दा राम्रो कृषि फस्टाउने कुन हो?
सुन्तला, टिमुर अनि माल्टा। सुन्तला त खासै त्यति धेरै त हुँदैन, अहिले भर्खरै सुरु गरेको छ, के भन्छ। अनि थोरै किवी पनि छ।
के माल्टा भनेको? माल्टा भनेको
मौसम,
हजुरको क्षेत्रमा चाहिँ मौसमलाई माल्टा भनेर स्थानीय नाम हो, बडा रोचक नाम रहेछ।
हजुर माल्टा भन्छ, स्थानीय नाम मौसम। हजुर हजुर मौसम हो सर, मौसम।
राष्ट्रिय नाम चाहिँ मौसम भनेको छ। अनि यो ज्येष्ठ नागरिकको विषय, वडा अध्यक्ष निर्वाचित भइसकेपछि ज्येष्ठ नागरिकको सङ्ख्या कति छ र के काम भयो, नयाँ के काम
हजुर हजुर। ज्येष्ठ नागरिकको सङ्ख्या 70 वर्ष माथिको मेरो वडामा कम्तीमा कति 18 जना छ। 18मा एउटा बित्नुभयो, 17 होइन छ। त्यसमा हामीले वृद्ध भत्ता दिँदाखेरि पहिले हामीले वडा कार्यालयमा बोलाउने गर्थ्यौँ, पहिला गरिदिन्थ्यो। अहिले चाहिँ हामीले पुरै गाउँ गाउँमा गएर पुर्याउने गर्छौँ सँगै लगेर। अहिले एउटा हाम्रो गाउँपालिकाको कार्यनीति छ, 70 वर्ष माथिकोलाई न्यानो कपडा दिने भने अब तत्काल हाम्रो 12 गते शिविर बस्दैछ 8 र 9 को, त्यहाँ हामीले उपलब्ध गराउँछौँ।
दिन?
अब हामीले कार्यपालिकामा पास पनि गरिसकेका छौँ।
अनि वडा अध्यक्षज्यू, तपाईँहरूले गाउँपालिकामा नेपाली कङ्ग्रेसको राष्ट्रिय स्तरको नेता एकजना राणा उदय शमशेर राणालाई चाहिँ लानुभएको थियो, त्यसको कारण के थियो?
उदय शमशेर, हजुर। उदय शमशेर राणालाई लिनको कारण खासै केही पनि थिएन। त्यहाँ काङ्ग्रेसले जितेको थियो र काङ्ग्रेसको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष काङ्ग्रेस भएको नाताले पनि उहाँले चाहिँ अलिकति प्रशिक्षण केही दिँदा त्यो ठाउँमा केही हुन्थ्यो कि, काङ्ग्रेस झनै बलियो हुन्थ्यो कि, र मेरो एकचोटि गाउँपालिका हेर्दै कसो होला त भनेर इन्भाइट गर्नुभएको छ। त्यसकै कारणले उहाँ आउनुभयो, आएर राम्रो प्रशिक्षण भयो र खुसी पनि छौँ हामी सबै।
किन जनताले त यसो भन्छ नि त, उदय शमशेर राणाको सम्पर्क दसैँ उठाइ बेलायतमा छ र बेलायतको एउटा संस्थाले कुशेमा छुट्टै विकास गर्न लागेको छ, विकास बजेट छुट्टै विनियोजित गर्न लागेको छ अथवा अनुदान दिन लागेको छ, त्यस कारणले पनि उदय शमशेरलाई त्यहाँ लगिएको थियो भनेर भन्छ। सत्य?
त्यो त होइन सर, खै हामीले सुनेको छैन, त्यो बाहिर कुरा मात्रै होला। तर उदय शमशेर राणाले एउटा मात्रै के बोलेर जानुभएको छ भने एउटा कुशे गाउँपालिकालाई मैले चाहिँ एउटा एम्बुलेन्स उपलब्ध गराइदिन्छु भनेर जानुभएको छ। अब उदय शमशेर राणाले त्यहाँ चाहिँ एउटा एम्बुलेन्स उपलब्ध गराइदिनुहुन्छ भन्ने आशामा छौँ, बोलेर पनि जानुभएको छ। अरू बेलायती सरकारले सहयोग गरेको छ भन्ने चाहिँ हामीलाई महसुस भएन र थाहा पनि भएन, गरेर जानुभएको छ।
ए एम्बुलेन्स घोषणा गरेर जानुभएको छ, त्यो अरू थप विकास बजेट दिने कुरा चाहिँ चर्चामा छैन, त्यो बाहिर चाहिँ एउटा मूल्याङ्कन।
भएन, छैन सर, अहिलेसम्म होइन सर। त्यो एउटा त्यही त भने नि, मान्छेको एउटा बुझाइ, प्रतिपक्षको बोल्ने शैली होला जस्तो लाग्छ। त्यो चाहिँ हाम्रो काङ्ग्रेसभित्र छैन अहिलेसम्म। कुशे गाउँपालिका या त जिल्ला कार्य समितिमा पनि मिटिङ भयो, त्यो चाहिँ हाम्रोमा छैन अहिलेसम्म सुनेको छ।
अनि भुरको स्वास्थ्य केन्द्र र पैँकका केही स्वास्थ्य चौकीहरूमा
हजुर हजुर
कार्यालय सहयोगीको भरमा काम हुन्छ, तपाईँको वडामा के छ?
हजुर। मेरो वडामा त पहिला थियो सर, म नढाँटेर भन्नुभन्दा पहिला अयोगो पनि धेरै नबस्दिने, अनमीहरू पनि धेरै नबस्दिने, एउटा अस्थायी अनमी हुनुहुन्थ्यो, करार अनमी, उहाँले नै चलाउनुहुन्थ्यो। एउटा मासिकाको भरमा चल्थ्यो, सहयोगीको भरमा त होइन, मासिकाहरू हुनुहुन्थ्यो। त अहिले चाहिँ सबै स्टाफहरू बस्नु भएको छ। कुनै पनि कुशे गाउँपालिकाभित्रको स्वास्थ्य चौकीहरूमा अहिले सहयोगीको भरमा चल्ने स्थिति मैले देखेको छैन सर, बुझेअनुसार।
अनि वडा नम्बर 9 को चाहिँ मुख्य नगदे चिज के हो? आय स्रोत।
आय स्रोत ठ्याक्कै नगदी धेरै उत्पादन हुने चिज चाहिँ त्यही गहुँ, मकै, भटमास।
गहुँ, मकै, भटमास हजारौँ क्विन्टल उत्पादन हुन्छ।
जे होस् खाएर बेच्छन् मान्छेहरूले, त्यति एकदम धेरै टनको टन त होइन सर, आफूलाई पुग्ने जति हुन्छ। अब कुनै परिवारमा हुने भयो, कुनै परिवारमा नहुने।
अनि अध्यक्षज्यूलाई प्रसङ्गवश सोधिहालौँ, धेरै उत्पादन हुने बाँके बर्दिया पैँक चाहिँ छोडेर हजुर कोलपुर पनि जानुभएको छ, यी कारण किन?
हजुर हजुर। त्यो सर म गएको होइन, मेरो ससुराले पहिले नै घर बनाइसक्नु भएको रहेछ। अनि त्यसपछि बच्चा बच्ची पढाउनलाई, मेरो नन्ददेव पढाउनलाई पनि, अनि द्वन्द्वकालमा अलिकति यता असजिलो भएको कारणले उतै अहिले कोलमा राखेको।
अध्यक्ष भएपछि हजुर सरेको।
होइन सर, छैन, म मेरो घर पहिल्यै बनेको।
अनि 2015 सालमा अर्को इतिहासको कुरा पनि जोडौँ। 2015 सालमा राजा स्वयं प्रकाश, जाजरकोटको अन्तिम राजा स्वयं प्रकाश माननीय हुनुभयो नेपाली कङ्ग्रेसबाट।
हजुर
राजा हुनुभन्दा पनि पहिला काठमाडौँमा बस्नुहुन्थ्यो। जब उहाँ 15 सालमा सांसद हुनुभयो त्यसपछि उहाँ जाजरकोटै आउनुभयो।
हजुर।
र अहिले पनि यो जिल्लाका भद्रभलादी मान्छेहरू दसैँ काठमाडौँमा मनाउँछन्, कुरा जाजरकोटको गर्छन्।
भला हजुर मनाउँछ।
अब तपाईँ पनि वडा अध्यक्ष भएको हुनाले, विद्वान परिवारको बुहारी भएको हुनाले
हजुर हजुर
वडा अध्यक्ष पैँकको हुने, बस्ने कोलपुरमा त होइन?
हजुर। होइन सर, म कोलपुरमा बस्दैन, मेरो बुढाले उतै टिचर गर्ने, अनि त्यसपछि यता म चाहिँ आफू व्यवसाय रूपमा सबै पहिला टिचर भएको र मेरो आफ्नै व्यवसाय थियो, सहकारी पनि छ। त्यो भएको कारणले मैले चाहिँ कहिल्यै घर छोडेर मैले काम छोडिनँ, उतै छु।
सारथीको प्रसङ्ग हामीले अघि गऱ्यौँ।
हजुर।
श्रीमानको शुभ नाम र विद्यालय भनिदिनुहोस्।
मेरो दिकपाल आरसी श्रीमानको नाम, अनि नेरा पराबी साङठा कुशी 8मा टिचिङ गर्नुहुन्छ।
अन्त्यमा हामी विकास निर्माणको विषयलाई फेरि जोड्छौँ।
हजुर।
अब रोजगारी सिर्जना गर्ने सवालमा के योजना बनाउनु भएको छ यहाँले?
रोजगारी सिर्जना गर्ने क्रममा हाम्रो ठ्याक्कै कार्यनीति त्यस्तो छैन। अब युवाहरूलाई ट्रेनिङहरू केही दिने अनि उनीहरूलाई व्यावसायिक रूपमा केही गरेर खुवाउने भन्ने एउटा लक्ष्य राखेको छ।
कस्तो खालको तालिम भने कस्तो भयो?
अब घडी रेडियो, फर्निचर, त्यसपछि उद्योग धन्दा केही न केही व्यवसाय गरेर सिलाइ कटाइ गरेर बस्न सक्नेलाई अलिकति त्यो हामीले कार्यनीति मिलाएका छौँ।
यहाँको कार्यव्यस्तताका कारण गाउँपालिकाको बैठकमा जाँदै हुनुहुन्छ र गाउँपालिकाको नियमित बैठक होला यो।
हजुर हजुर।
नियमित बैठकमा आकस्मिक बैठक म विकास निर्माणकै सवालमा समीक्षागत कुराहरू पनि हुने गर्छन् र तपाईँहरूको क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा
आकस्मिक बैठक। हजुर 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 हजुर
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको प्रमुख अतिथि हुने बाटोलीमा कार्यक्रम पनि हुँदैछ।
हजुर हजुर।
यो कार्यक्रमलाई मध्यनजर गरेर पनि गाउँपालिकाको केही आकस्मिक बैठक बसेको हो वा आफ्नै नियमित प्रक्रिया हो?
त्यो थाहा भएन, त्यो कुरा उठेको छैन। हिजो पनि मिटिङ भयो, एउटा शिविरकै विषयमा छलफल भयो। एकदम अहिले चाहिँ खास गाउँमा शिविर बस्ने 10 देखि 15 गतेसम्म हामी कार्यव्यस्ततामा शिविरमै घुम्ने भएको हुनाले त्यसकै कार्ययोजना बनाउनलाई हामी यहाँ आएको जिल्लामा। अनि अहिले चाहिँ एउटा पोषणको कार्यक्रम छ, अनि उहाँ सरहरूले फोन गरेर मलाई मिटिङ छ आउनुहोस् भनेर।
स्थानीय सरकारले आफ्नो काम गर्ने सवालमा त्यसलाई व्यवस्थित गर्ने विषयमा केन्द्रित रहेर नै मिटिङ बैठक सुरु भएको।
हजुर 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 हो सर, मलाई थाहा भएन त्यो शक्तिमा बस्ने।
व्यस्त समयका बावजुद आफ्नो विचारहरू सञ्चार माध्यम मार्फत बाहिर प्रसार गरिदिने अवसर दिनुभयो, त्यसका निम्ति अध्यक्षज्यूलाई विशेष कृतज्ञता ज्ञापन गर्दछु।
हजुर हजुर।
अध्यक्षज्यूको कार्यकाल सुखमय रहोस्, फलदायी रहोस्, उपलब्धिमूलक रहोस्, जनअपेक्षा अनुरूप अगाडि बढ्न सकोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अन्त्यमा केही कुरा भन्नुहोस्।
अन्त्यमा अब हजुरले विकास निर्माणका कुराहरूलाई जसरी मलाई सोध्नुभयो त्यसरी केही काम पुरा भयो होला नि, केही काम नपुरा भयो होला नि, मेरो कार्यकालसम्म पुरा गर्ने बाचा जनता समक्ष पनि गर्दैछु। अब 1.5 वर्ष मात्रै भयो निर्वाचित भएर आएको। अब र मेरो व्यक्तिगत कुरा पनि जोड्नुभयो, त्यसमा पनि ठिकै लाग्यो। अब सबै कुरा मैले अब हजुरको समाचार मार्फत, इन्टरभ्यू मार्फत मैले दिन सकेँ र आउँदा दिनहरूमा पनि यसै गरेर बेला बखत भेट गरेर हामीले केही विकास निर्माणका कुराहरू गर्नेछौँ, बहस गर्नेछौँ र मलाई पनि यहाँसम्म निम्तो गरेर आएर यो अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद दिँदै, सञ्चार माध्यमलाई धन्यवाद दिँदै।
सञ्चार माध्यमलाई चाहिँ धन्यवाद दिनुहुन्छ। धन्यवाद दिनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रमको निर्धारित समय सकिएको छ।
हजुर
हामीले स्टुडियो बाहिर यो कार्यक्रम रेकर्ड गरेका छौँ।
हजुर
45 मिनटको कार्यक्रम हो यो।
हजुर
स्टुडियोभित्र पनि हामी यहाँलाई 45 मिनटमै कार्यक्रम सकाउँथ्यौँ।
हजुर
व्यस्तताका बावजुद पनि हामीले भोलि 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 भनेर धेरै पछाडि गएको कार्यक्रम थियो र आजको कार्यक्रममा महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हजुर हजुर।
यसका निम्ति कार्यक्रम सञ्चालक म प्रस्तोता प्रकाश देवकोटा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।